हजुरले सनस्क्रिन पनि भन्नुभयो भर्खर कुरामा। सो कति सनस्क्रिनको चाहिँ कति एसपिएफ लाउँदा ठिक हुन्छ?
हो,
कसरी थाहा पाउने हाम्रो स्किनको लागि चाहिँ कति एसपिएफ ठिक हुन्छ?
ठिक, यो कुरा भन्न एकदमै जरुरी पनि छ, किन भन्दाखेरि सनस्क्रिनको बारेमा र इभन मोइस्चराइजरको बारेमा पनि धेरै कन्फ्युजन छ मान्छेहरूमा, त्यो देखिएको छ। र डक्टरैहरूको बिचमा पनि प्रेसक्रिप्सन दिँदाखेरि उहाँहरूले पनि केही किसिमको एउटा युनिफर्मिटी छैन भनेर देखिँदो रहेछ। स्किन केयर डक्टरहरूको बिचमा पनि यो छ। So this is an important question. अब एसपिएफ भनेको चाहिँ सन प्रोटेक्सन फ्याक्टर हो है, छालालाई घामबाट जोगाउने चाहिँ प्रोटेक्सन फ्याक्टर भनेर भन्छ। त्यसलाई नाम अहिले रिसेन्टली 2015मा कि 17मा चाहिँ चेन्ज गरेर सनबर्न प्रोटेक्सन फ्याक्टर भनेर पनि चेन्ज गराएको छ र त्यसको पनि केही रिजन छ, म तिमीलाई भन्छु है। सो सनस्क्रिन भन्ने चिज चाहिँ कसरी आयो मार्केटमा, कसरी आयो यो एक्जिस्टेन्समा भन्दाखेरि चाहिँ पहिला पहिला जब यो वारको बेलामा मान्छेहरू, ट्रुप्सहरू जब वारमा थिए, दिनभरि घाममा हुन्थे, अनि उनीहरूको सनबर्न भयो। सनबर्न भइसकेपछि चाहिँ ए घामले यसरी बिगार्दो रहेछ लामो समय बसेपछि भनेर मान्छेलाई आइडिया भयो होइन। अनि त्यसपछि सनस्क्रिनको खोजीहरू भयो। सबै स्किन चाहिँ इक्वली बर्न हुँदैन होइन। हामीले छालाको प्रकारहरू भनेर छुट्याएको छौँ कि त्यसलाई चाहिँ एउटा सबैले अन्डरस्ट्यान्ड गरेको एउटा फिट्जप्याट्रिक स्किन टाइप भनेर भनेको हुन्छ। त्यसलाई 1देखि 6सम्म राखेको छ। सो फिट्जप्याट्रिक स्किन टाइपले गर्दाखेरि चाहिँ हामी स्किनको क्वालिटीहरू छुट्याएको छौँ होइन। अनि त्यो छुट्याएकै कसरी छ त भन्दाखेरि घामसँग कसरी रियाक्ट गर्छ त्यो पर्टिकुलर स्किनले भनेर। सो स्किन टाइप 1 जो स्क्यान्डिनेभियन कन्ट्रिजहरूमा बस्ने मान्छेहरूको कुरा भयो होइन, एकदमै नै गोरो, अलमोस्ट छालामा पिगमेन्टको कुनै छैन भन्ने भयो भने स्किन टाइप 6 भनेको त्यसको एकदमै एक्सट्रिम भयो। लकी फर अस हामीहरू चाहिँ स्किन टाइप 4, इभन 5 र समटाइम्स 3 यस्तो रेन्जमा हामी पर्छौँ, हामी एकदमै बिचमा पर्छौँ। सो त्यसको फाइदा चाहिँ के छ भन्दाखेरि हाम्रो स्किन बर्न हुँदैन, रादर ट्यान हुन्छ। त्यो राम्रो कुरा हो। राम्रो कुरा किन हो भन्दाखेरि आफ्नो घामको स्टिमुलस परुन्जेलसम्म, घामले आफूलाई भेटुन्जेलसम्म चाहिँ छाला कालो हुँदै जाने, अनि त्यसपछि घाम नरहेपछि फेरि ग्रेजुअली केही समयमा भनेको 1-2 महिना लाग्ला, तर फेरि ग्रेजुअली फेरि आफ्नो नर्मल उसमा आउने भनेर भन्ने हुन्छ। त्यही भएर अघि तिम्रो क्वेसन थियो सनस्क्रिन कसरी चुज गर्ने भन्ने प्रश्नको जवाफमा चाहिँ दुई तिनवटा फ्याक्टरहरू आउँछ। त्यसमध्ये एक नम्बर स्किन टाइप पनि हो। स्किन टाइप आफ्नो चाहिँ कति डार्क छ वा कति लाइट छको आधारमा आफूले एसपिएफ फ्याक्टर चाहिँ त्यो अनुसारले चुज गर्नुपर्ने हुन्छ। सेकेन्ड भनेको त्यो जुन नर्मल्ली हामीले गर्दैनौँ, यसलाई चाहिँ के भन्छ भन्दाखेरि युभी इन्डेक्स के अहिले भइरहेको वातावरणमा चाहिँ अल्ट्राभायोलेटको इन्डेक्स कति छ, कति हाई छ, कति लो छ भन्ने पार्ट चाहिँ गभर्मेन्टको कुनै एजेन्सीहरूले वा कुनै प्राइभेट संस्थाहरूले यसको निकालिराखेको हुन्छ। त्यो चाहिँ अनलाइन हेर्न पनि सकिन्छ। सबैले यो काम गर्ने पनि भएनन्। तर पनि नेपालमा हामी अब यति सानो ठाउँमा, हुन त तराई पहाड हिमाल सबै भएको ठाउँ भएको भएर फरक त पर्छ नै, तर एक दुईवटा प्रडक्टहरू चाहिँ जेनरली गर्न सकिन्छ। त्यसमध्ये अब सिम्पल भाषामा भन्नु पऱ्यो भने एसपिएफ वा सनबर्न प्रोटेक्सन फ्याक्टर भनेर जुन मैले भनेर भने त्यो चाहिँ 30 नम्बर वा त्योभन्दा अबभको युज गर्नु भन्ने एडभाइस छ। अलि अगाडि इभन लगभग 5-10 वर्षसम्म अगाडिसम्म पनि हामीले एसपिएफ 15 भन्दा चाहिँ नर्मली पुग्छ भनेर भन्थ्यौँ। काठमाडौँ जस्तो भ्यालीमा वा अरू यस्तो खालको ठाउँहरूमा चाहिँ नर्मली पुग्छ भनेर भन्थ्यौँ भने अहिले चाहिँ मान्छेहरूले एसपिएफ 30सम्म युज गर्ने है भन्ने कुराहरूलाई चाहिँ डर्मेटोलोजिस्टहरूले पनि त्यसलाई धेरै अग्री गरेको देखिन्छ। तर यहाँनिर एउटा मिसकन्सेप्सन के छ भन्दाखेरि एसपिएफ नम्बर जति बढ्दै गयो त्यति धेरै टाइम्स चाहिँ घामबाट आफूलाई प्रोटेक्सन हुन्छ भन्ने एउटा मिसकन्सेप्सन छ। त्यो चाहिँ रङ हो। कसरी रङ हो त भन्दाखेरि चाहिँ एसपिएफ भन्ने चिज सन प्रोटेक्सन वा सनबर्न प्रोटेक्सन फ्याक्टर भनेर बनाएको नै कसरी हुन्छ भने नर्मल स्किनमा पहिला सुरुमा चाहिँ विदाउट कुनै केही नलगाइकन घामको जस्तै किरणलाई कपी गर्न सक्ने कुनै पनि एउटा लाइट सोर्सबाट पहिला सुरुमा त्यसलाई हामीले त्यसमा लाइट फालिसकेपछि त्यो कति समयमा त्यसमा रातोपना आउँछ, डढ्ने भन्दा पनि रातो हुने भन्ने हेर्छौँ होइन। अनि त्यसपछि त्यसमा फेरि त्यो सनस्क्रिन भनेर उसले भनेको हुन्छ, त्यो लगाउँछ होइन। त्यो लगाइसकेपछि कति समयमा आउँछ, अनि यी दुइटाको डिफ्रेन्स, पोजिटिभ डिफ्रेन्सलाई चाहिँ एसपिएफ फ्याक्टरको रूपमा लिने चलन हुन्छ। सो एकदमै साधारण भाषामा भन्नुपर्दाखेरि चाहिँ यदि एसपिएफ 15 तिमीले लगाइराखेको छ भने चाहिँ एसपिएफ 15 लगाएको मान्छेले चाहिँ एसपिएफ 15 पनि नलगाएको मान्छेको कम्पेरिजनमा 15 गुणा धेरै प्रोटेक्सन छ। त्यही घाममा त्यति नै समय बाहिर बस्दाखेरि चाहिँ 15 गुणा धेरै प्रोटेक्सन छ। सो 30 भयो भने 30 times you are more protected. त्यो हिसाबले चाहिँ आफ्नो एसपिएफ फ्याक्टरसँग स्किनको प्रोटेक्सन हुन्छ।
तर एसपीएफ अब कसरी डिफाइन गर्ने? एकदमै गर्मी ठाउँमा बस्ने मान्छेको सायद कुरा फरक होला। त्यस्तै गरेर हिमालहरूको एरियाहरूमा जहाँनिर चाहिँ घामको रिफ्लेक्सन धेरै हुन्छ त्यहाँ पनि युभी इन्डेक्स एकदमै हाई हुन्छ। गर्मी छैन तर पनि अल्ट्राभायोलेट इन्डेक्स चाहिँ हाई हुन्छ, त्यहाँ फेरि एकदमै हाई नम्बरको एसपीएफहरू भएको चाहिँ सनस्क्रिन युज गर्नुपर्ने हुन्छ। अनि त्यस्तै गरेर अलिकति ग्लुमी ठाउँहरूमा जहाँनिर चाहिँ नेचुरल सन प्रोटेक्सन पनि भइरहेको छ, क्लाउडी डेहरूमा यसै पनि अल्ट्राभायोलेट बी भन्ने विकिरण चाहिँ पर्टिकुलरली धरतीमा आउँदासम्म धेरै छाटिसकेको हुन्छ। जङ्गलहरूको बिचमा बस्ने मान्छेको त्यही अनुसारको हुन्छ, अनुहारभरि अब दारी भएको मान्छे वा कपाल धेरै भएको मान्छेको त्यो अनुसारको हुन्छ, वा कपडाहरू त्यही अनुसारले भनौँ न आफूले टोपी लगाउने चलन छ अथवा छाता बोक्ने चलन छ भने पनि त्यो अनुसारको आफ्नो प्रोटेक्सन भइरहेको हुन्छ। सो सिम्पल भाषामा भन्नुपर्दाखेरि तिम्रो स्किनको लागि एसपीएफ 30 चाहिँ चाहिन्छ, त्यति चाहिँ इनफ नै हुन्छ। त्योभन्दा धेरै लगाउनु पर्ने अवस्था चाहिँ कुनै कुनै छालाहरू जसलाई घाम पर्यो कि एलर्जी हुने, घाम पर्यो कि समस्या आउने छ भने हामीले as high as SPF 50++ भनेर दिन्छौँ। SPF 50++ भनेको मिनिङ चाहिँ SPF 50 ठ्याक्कै होइन कि it's more than 50 भनेर भनेको हो। एफडिएले रेगुलेट गरेको अनुसार चाहिँ SPF नम्बरलाई यत्तिकै हचुवामा लेख्न पनि मिल्दैन र यति प्रोटेक्सन गर्छु भनेर भन्न पनि मिल्दैन। त्यसमा एकदमै स्ट्रिक्ट उनीहरूको चाहिँ रुल्स छ। अनि औषधि बनाउने कम्पनीहरू र किन भन्दाखेरि चाहिँ यसलाई किन फुड ड्रग एडमिनिस्ट्रेसनले किन कन्ट्रोल गर्नु पऱ्यो, किन रेगुलेट गर्नु पऱ्यो भने सनस्क्रिनमा हुने केही तत्त्वहरू चाहिँ शरीरमा पनि एब्जर्ब हुन्छ। एब्जर्ब भइसकेपछि त्यसको कति मात्रामा एब्जर्ब भयो, शरीरले कति त्यसलाई सोस्यो होइन, त्यो अनुसारको चाहिँ फेरि के किसिमको नोक्सानीहरू आउँछ कि भन्ने हिसाबले यसलाई चाहिँ औषधिको क्याटेगोरीमा राखेको छ। त्यही भएर ओभर the counter भन्छ, हामीले पसलमा गएर अरू थुप्रै विदेशी अब वेस्टर्न कन्ट्रिजहरूमा पनि यो कुराहरू चाहिँ ओभर the counter नै किन्न मिल्छ डक्टरको प्रेसक्रिप्सन बिना, तर यसलाई चाहिँ औषधिकै क्याटेगोरीमा राखेको छ। अब तिमीलाई म यो सनस्क्रिनको बारेमा एक दुईवटा कुराहरू अरू पनि म बुझाउँछु अहिले। सनस्क्रिनमा हुने दुईवटा प्रपर्टी जरुरी छ, एउटा हो फिजिकल ब्यारियर, एउटा हो केमिकल ब्यारियर, केमिकल प्रोटेक्सन भनेर भन्छौँ हामीले होइन। सो त्यसलाई चाहिँ अर्ग्यानिक र इनअर्ग्यानिक पनि भन्दो रहेछ। इनअर्ग्यानिक भनेको चाहिँ फिजिकल प्रोटेक्सन हुन्छ भने अर्ग्यानिक भनेको चाहिँ केमिकल प्रोटेक्सन हुन्छ। र अहिले हुने धेरैभन्दा धेरै सनस्क्रिनहरूमा चाहिँ यो दुवै नै पनि हुन्छ है। अब तिमीले कतिको नोटिस गरेको छ, पहिला पहिला खेलाडीहरूले, क्रिकेट प्लेयरहरूले टिभीमा हेर्दाखेरि बाक्लो सेतो लगाएर खेलेको ओरेको यो देखिन्छ। उनीहरू लामो समयसम्म घाममा बसेर खेल्न पर्ने खेलाडीहरूले पहिला पहिला यो देखिन्थ्यो, गालामा ठ्याक्कै डढ्ने ठाउँमा, नाकमा चाहिँ बाक्लो सेतो एउटा परत लगाएको हुन्थ्यो। यो चाहिँ फिजिकल सनस्क्रिन हो, फिजिकल सन प्रोटेक्सन ब्यारियर हो, जसले गर्दाखेरि चाहिँ घाम त्यहाँ ठोकिएपछि त्यसलाई हामीले त्यो चिजले फिर्ता पठाइदिन्छ, त्यसलाई शरीरमा कतै पनि एब्जर्ब हुन दिँदैन, कम्प्लिटली रिफ्लेक्ट गर्छ। त्यो एउटा प्रपर्टी भएको चिज चाहिँ एक हिसाबले राम्रो नै भयो। तर त्यसको प्रब्लम के छ त भन्दाखेरि हेर्दै थाहा हुन्छ उसले लगाएको छ भनेर, सबैलाई जतिखेर पनि जहाँ पनि त्यो सुटेबल नहुने भयो होइन। सो खेलाडीले त्यो लगाएर खेल्दा त राम्रै देखिएला, तर बिहामा जानु छ, पार्टीमा जानु छ, अनि अनुहारमा सेतै लिएर हिँड्दाखेरि नराम्रो हुने भयो। सो यसको मेजर प्रब्लम भनेको चाहिँ यो हो, किन भन्दाखेरि कस्मेटिकली अपिलिङ भएन भनेर भनेको। नेक्स्ट रिजन किन यस्तो भयो भन्दाखेरि चाहिँ यसको मोलिकुलर साइज, जुन त्यसको प्रपर्टी हुन्छ, त्यसको साइज हुन्छ, सबभन्दा स्मलेस्ट साइज नै एकदमै ठुलो भयो, जसले गर्दाखेरि त्यसलाई हामीले लगाउँदाखेरि पनि बाक्लो सेतो एउटा परत देखिन्छ। त्यही भएर यहाँनिर रोल आयो यही चिजलाई चाहिँ माइक्रोसाइज गर्ने कि भनेर होइन। सो फिजिकल ब्यारियर हुने चिजहरू जस्तै कि टाइटानियम डाइअक्साइड, जिङ्क अक्साइडहरू भएको चाहिँ राखेको तत्त्वहरू पाउँछ कि सनस्क्रिनमा, यिनीहरू चाहिँ फिजिकल प्रोटेक्सन भएको चिजहरू हो। तर यिनीहरूलाई पनि माइक्रोसाइज गरेर चाहिँ छालामा धेरै नदेखिने वा अलिकति माथिल्लो लेयरसम्म राम्रोसँग एउटा हराउने र कस्मेटिकली चाहिँ अपिलिङ होस्, मान्छेलाई एक्सेप्टेबल होस् भन्ने एउटा हुन्छ। सो सेकेन्ड पार्ट कुरा गर्दाखेरि चाहिँ केमिकल प्रोटेक्सनको कुरा गर्दाखेरि केमिकल प्रोटेक्सनले कसरी गर्छ, यो अर्ग्यानिक सनस्क्रिनले कसरी काम गर्छ त भन्दाखेरि जति पनि अल्ट्राभायोलेट विकिरण हाम्रो छालामा पर्छ त्यसलाई उसले आफैले सोस्छ, उसलाई त्यहाँभन्दा भित्र जान दिँदैन। हामीले छालामा माथिबाट लगायौँ अनि उसले त्यही नै एब्जर्ब गरिदिन्छ र त्यसलाई चाहिँ त्यो एनर्जीलाई अरू फर्म अफ एनर्जीमा चेन्ज गरिदिन्छ, हिट एनर्जी अरू रेडिएसनमा चेन्ज गरिदिन्छ र त्यसलाई चाहिँ इक्वली डिसिपेट, छालामा इक्वली बाँडिदिन्छ, जसले गर्दाखेरि कुनै एक ठाउँमा मात्रै घामको किरणको चाहिँ असर नराम्रो आउने भएन। र थर्ड प्रपर्टी हो जहाँनिर चाहिँ यो मिक्स्ड क्वालिटी छ। मिक्स्ड क्वालिटी भएको सनस्क्रिनहरूलाई अहिले मार्केटमा चाहिँ ब्रड स्पेक्ट्रम भनेर उनीहरूले मार्केट गर्छ क्या। सो हामीले लिइसकेपछि सनस्क्रिन कुनै पनि लिइसकेपछि एउटा हेर्नु पऱ्यो SPF factor 30 वा त्योभन्दा माथिको लगाउँदा भयो, त्योभन्दा कमको सकेसम्म नगरौँ भन्ने कुरा आयो। अनि त्यसपछि सेकेन्ड पार्ट चाहिँ त्यसको कभरेज कतिको ब्रड छ भनेर भन्ने भयो। अल्ट्राभायोलेट घामबाट आउने किरण चाहिँ तिन किसिमको हुन्छ, एउटा अल्ट्राभायोलेट ए, बी अनि सी गरेर हुन्छ। हामीलाई अल्ट्राभायोलेट सीको चाहिँ खासै प्रब्लम छैन, जेनरली धरतीमा आउने 95% विकिरण चाहिँ अल्ट्राभायोलेट बीमा पर्छ, तर यो अल्ट्राभायोलेट ए चाहिँ अहिले पछिल्लो 10 वर्षदेखि डक्टरहरूले यसको बारेमा अझै पनि बुझ्दैछन् र यसले छालामा गर्न सक्ने नोक्सानीहरूको बारेमा अझै धेरै कुराहरू थाहा हुँदैछ। यसको चाहिँ कस्तो हुन्छ भने जस्तै घाममा बस्यो हामी त बर्न हुँदैनौँ, ट्यान हुन्छौँ भनेर भन्यो नि त होइन। सो कि कालो हुन्छ वा धेरै भयो भने रातो हुन्छ। रातो हुने प्रपर्टी चाहिँ अल्ट्राभायोलेट बी भन्ने विकिरणले गर्यो भने चाहिँ अल्ट्राभायोलेट एले के गर्छ त भन्दाखेरि डिलेड ट्यानिङ वा डिलेड एरिथेमा भनेर धेरै लामो समयको एब्जर्प्सनपछि शरीरले त्यसलाई त्यो विकिरण सोसिसकेपछि आउने खालको चेन्जेसहरू हुन्छ। धेरै लामो अवस्थामा चाहिँ फोटो एजिङ भनेर पनि एउटा भन्छौँ कि जहाँनिर चाहिँ घामले गर्दाखेरि अनुहारहरू चाउरी पर्ने, त्यस्तै गरेर फोटो स्पट्स भनेर भन्छौँ होइन, ब्लेमिसेस भनेर भन्छौँ। त्यो सबै साइन्स अफ फोटो एजिङ चाहिँ अल्ट्राभायोलेट ए र बी दुवैले गर्दाखेरि हुने भएर अहिलेको चाहिँ औषधि बनाउने कम्पनीहरूको फोकस केमा छ त सनस्क्रिन बनाउँदाखेरि भने उहाँहरूले चाहिँ सकेसम्म फिजिकल र केमिकल सन प्रोटेक्सन ब्यारियर भएको प्रोडक्टलाई निकाल्नुहुन्छ। त्यही भएर तिमीले मार्केटमा गएर आफ्नो लागि सनस्क्रिन चुज गर्नु पऱ्यो भने एउटा एसपिएफ नम्बर हेऱ्यो, अर्को चाहिँ ब्रड स्पेक्ट्रम भनेर लेखेको सेक्सन त्यो हेऱ्यो, र थर्ड कुरा आउँछ अघि नै हामीले गरेको मोइस्चराइजरको कुरा। यो चिजहरू जस्तै केमिकल प्रोटेक्सन भयो, अर्ग्यानिक चिजहरू भयो, 5-7 किसिमको अर्ग्यानिक औषधिहरूको चिज, औषधि नै हो यिनीहरू बेसिकली। त्यस्तै गरेर फिजिकल प्रोटेक्सन भन्यो, त्यसको पनि 2-3 किसिमको कुराहरू आयो। यो सबै चिजहरू चाहिँ केहीमा राखेर डेलिभर गर्नु पऱ्यो, त्यसलाई हामीले भेहिकल भनेर भन्यौँ। त्यो भनेको अगेन क्रिम, लोसन र जेलमा चाहिँ बोइल डाउन हुन्छ यो तिनवटा पार्टमा। अनि त्यसैको भेराइटीहरू हुन्छ, बिचमा धेरै कुराहरू, अलिकति धेरै वाटर एड गरे फेरि अर्को थोक हुन्छ, अलिकति कम वाटर एड गरे फेरि अर्को थोक हुन्छ होइन। सो यस्तो हिसाबले चाहिँ उनीहरू जान्छ। सो आफू कुन टाइम अफ the इयरमा मोइस्चराइजर वा सनस्क्रिन चुज गर्दैछु, विन्टर्समा हो भने go for lotion or cream. यदि जेनरली त सबैको नै छाला विन्टरमा ड्राई हुने नै भयो सुक्खापनामा होइन, तर अलरेडी क्रोनिकली ड्राई हुने मान्छे छ भने विन्टर्समा झन् बेसी सुक्खा हुने भयो। सो क्रिममा वा इभन भिस्कस जेलीमा चाहिँ मोइस्चराइजर्स वा सनस्क्रिन्सहरू चुज गर्न मिल्छ भने एट the same time अलिकति गर्मी ठाउँहरूमा भयो र हामी बस्ने जस्तो अलिकति ह्युमिड धेरै हप्प आर्द्रता धेरै भएको ठाउँहरू भयो जहाँनिर केही लगाएर निस्क्यो बाहिर निस्किँदा च्यापच्याप हुने, एकदमै आफूलाई गाह्रो हुने, सकसक हुने अवस्था हुन्छ। त्यस्तो नहोस् भन्नको लागि चाहिँ लोसन वा त्योभन्दा कममा जेल बेसमा एक्वा जेल भनेर आउँछ आजकल सनस्क्रिनहरू गर्मी ठाउँहरूमा युज गर्नको लागि। सो यसरी चुज गर्नुपर्ने हुन्छ।